सम्पूर्णमा नमस्कार, म सीएम भण्डारी। यहाँ अहिले हामी यो न्वाला सरसफाइ कार्यक्रममा छौँ। आज यो जाँच विशेष भएको हुनाले यहाँ हामी यो न्वालाको शुद्ध पानी लाने परम्परा छ। यो न्वाला खास यो पानीको लागि प्रयोग त त्यति हुँदैन, किनभने यहाँ अरू धाराको पानी युज हुन्छ, तर जाँचको लागि चाहिँ यही पानी लाने गरेको पाइन्छ। यो गन्यापधुरा गाउँपालिका 1 है, भेउलनामा है। यहाँ हामीसँग दुईजना बाजे हुनुहुन्छ, एकजना भाइ छ। उहाँबाटै यसको विस्तृत यसको इतिहासको बारेमा चाहिँ यहाँ म सोध्छु है त, बाँकी बाजेबाटै।
देखिन्छ। यो न्वालो हाम्रो यता छ। यो न्वालो यो भर्खरै यसरी यो सफा भएको छ। अब यो पानी भरिएर यहाँबाट यसरी पानी लाने गरिन्छ। यहाँ हामीसँग बाजे हुनुहुन्छ, बाजेको आफ्नो परिचय सहित यसको न्वालोको बारेमा भनिदिनु पर्यो। हजुर।
हजुर, मेरो नाम चेतराज भण्डारी, गन्यापधुरा 1, भेउलना। यो नालो हाम्रो पुर्ख्यौली नालो हो। हाम्रो ताम्रपत्र अनुसार 480 वर्ष हाम्रो पुर्खाहरू यो गाउँमा आएको बुझिएको छ ताम्रपत्र। त्यो दिनदेखिको यो नालो हो। यो हामीहरू मान्छेले पनि खाने र यो हाम्रो कलिबाल गन्याप भागेश्वर देवताको यो भँडार पखाल्ने, पूजा गर्ने यही नालो हो। यतैबाट मात्र पानी चढ्छ, अरू धारा अन्य खोला गाडको पानी चढ्दैन। त्यसैले आज भाद्र शुक्ल खसीको दिन जात्रा हुन्थ्यो र त्यो दिन जात्रा हुन सकेन र त्यो रिक्त रहेको दिन आज नवरात्रिको खसीमा जाँच हुँदैछ। त्यसैले देवतालाई चलोस् यो पानी भन्नको लागि हामी यो नालाको सरसफाइ गर्दछौँ। जहिले पनि जाँच हुन्छ, हामी यसरी सरसफाइ गरेर शुद्ध पानी चलाउँछौँ। साँझ यहाँको पानी लगेर त्यहाँ पूजा भिजाउने, पूजा गर्ने परम्परा छ। त्यसै आधारमा हामी सफाइ गरिरहेका छौँ।
बाजे, यो एउटा कुरा, यो जुन संरचना छ यो बनेको, यो कहिले यो पछि पुनर्निर्माण भएको हो कि यो पहिलेदेखि नै हाम्रो 200-300 वर्ष अगाडि यहाँको पुस्ता जुन यो भेउलनामा बसोबास गर्न आउनुभयो बाहिरबाट, त्यो पुस्ता आएर यो सुरुमै निर्माण गरेको हो कि पछि यो पुनः संरचना गरेर यसरी बनाएको हो, यसको केही जानकारी छ? यहाँ मिति पनि एउटा उल्लेख रहेछ।
यो त्यो 480 वर्ष लगभग पुरानो यत्तिकै नालो थियो, हामीहरू यति देखाएको थियो र अनि यो जीर्ण भयो, यसलाई दोबारा बनाउँछौँ भनेर त्यति बेला जिल्ला विकास समिति थियो, जिल्ला पञ्चायत। 2039 साल 1 महिना 17 गतेमा हामीले यसलाई पुनः यसको निर्माण गऱ्यौँ, जीर्णोद्धार। अरू माथि माथि तल्लो भाग त त्यति हो, माथिको भाग बनायौँ र त्यसपछि त्यतिकै छ। यो हाम्रो शुद्ध एकदम गौमूत्रको जस्तै पानी हो र यो पानी मात्र देवतामा चढ्छ हाम्रो।
दाजु, यो यहाँ यो तस्बिर पनि छ, यो कसले बनाएको हो, के हो?
त्यो बनाएको छ, त्यही कसैले बनाइदियो होला। यो जिल्ला विकास समितिको अनुदान अनुसार त्यति बेला 4000 हो।
400 रुपियाँ। 4000।
4000 रुपियाँ हामीलाई दिएको थियो र 4000मा हामीले योभन्दा माथिको भाग यसको पुनः यो निर्माण गरेका थियौँ, जीर्णोद्धार।
ठिक छ बाजे, यो नालाको बारेमा त हामीले संक्षिप्त रूपमा यहाँ जानकारी पायौँ हाम्रो बाजेबाट। जो हामीलाई पनि थाहा थिएन, हाम्रो पुस्तालाई पनि हामीले यो पानी खाने ठाउँ मात्रै हो भन्ने त्यति जानकारी थियो। यो धेरै कुरा हामीले थाहा पायौँ। अब यहीँको पानी चाहिँ हामीले त्यहाँ आज जाँच हुन्छ, त्यो जाँचकोमा यहाँको पानी लगेर त्यहाँ जल त्यहाँ अभिषेक हुन्छ, सबै कुरा हुन्छ। आज जाँच जुन भन्ने गरेका छन्, त्यो जाँचको बारेमा चाहिँ हजुरले केही कुरा चाहिँ भनिदिनु पर्यो। हजुर धामी पनि हुनुहुन्छ त्यही जाँचको।
यो भाद्र शुक्ल खसीको दिन हाम्रो कलिबाल देवताको यो रुवा खोलाको सबभन्दा जेठो जेठो जाँच हो। त्यो अस्ति भाद्र शुक्ल खसीलाई त्यहाँ सुतक हो कि जुठो गर्नाले त्यहाँ जर्मना भँडार भएको ठाउँमा यो जाँच हुन सकेन र त्यो खसी जुन भाद्र शुक्ल खसीमा यदि नभएको जाँच आश्विन नवरात्रिमा हुन्छ र आज खसीमा हुन गइरहेछ। यो यसको भँडार जर्मना छ र भँडार जर्मनाबाट आउने र यहाँ भेउलना हाम्रै घरमा पुजिन्छ। किनभने पहिला हाम्रो यहाँ बाजेहरू बस्नुभन्दा अगाडि त्यहाँ एउटा ठुलो बाँझको रुख थियो, त्यहाँबाट भँडार लिएर त्यहाँ पूजा गर्थे र जाँच गर्थे। त्यसपछि हाम्रा बाजेहरू यहाँ बसेपछि अब त्यो देवताको संरक्षण गर्नु यहाँको देवतालाई भित्र राख्यो अनि जर्मनाबाट देउता आउने र यहाँ पुजिने। आज रात देवता पुजिन्छ, धामीहरू पनि हुन्छन्। तमाम मान्छेहरू उपवास बसेर बत्ती बाल्ने, पूजाआजा गर्ने आउँछन्। यो रुवाखोलाका चारै गाउँका मान्छेहरू आउँछन्। मटेला, सेतीगाउँ, मुतकट्टे, डोङ्राखोली, तिखाचर, जर्मना र भेउलना यति गाउँको जाँच हो यो। लगभग सबै उपवास बसेर आउँछन् र यसमा राम्रै हुन्छ। अगाडि सोचेको जस्तो हुन्थ्यो उपवास बस्दाखेरि, अब अहिले पनि मान्छेमा आस्था छ, आउँछन् र पूजाआजा गर्छन्।
यो आज बेलुका जाँच भएर भोलि चाहिँ
भोलि बिहान बिहान धामीहरू नाच्छन् र अनि त्यो बेना भन्ने त्यो गद्दीमा धामी बस्छ। त्यसपछि दोहोरो पुनः जर्मनातिर जान्छ। फेरि जर्मनामा पनि त्यसै गरी पूजाआजा हुन्छ र बिहान त्यहाँ पनि धामीहरू नाच्छन् र देवताहरू सोध्ने काम जर्मना पनि हुन्छ।
हस् बाजे, यस जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
धुरा 1 भेउलना, म डम्बरदेव भण्डारी। हाम्रो यो भागेश्वर गन्याबको मन्दिर बनाएको हो 2042 सालमा। अब त्यो कब सुरु भएर हो, को त्यो न त्यो सेवक हुनु भनेर मैले त्यो थोडा कविता बनाएको छु, सुनाउन चाहन्छु। श्री गणेशाय नमः। गौरी पुत्र गणेशका चरणमा बिन्ती सदा गर्दछु। हे विघ्नेश्वर हे प्रभु गणपति पाउ सदा पर्दछु। गर्छु यो कविता भनी हजुरका आए शरणमा सब। हे विघ्नेश्वर हे प्रभु गणपति बुद्धि दिनुहोस् अब। बुद्धि यति मलाई बक्सनु भयो इच्छा हजुरको पनि, भक्त हुँ म त भक्त वत्सल हजुर आए शरणमा भनी। रोखोलाका पनि उपर एक भेउलना गाउँ भयाको, ती गाउँका माथि महा अति असल रमणीय थान गणेशको रहेको। सेवक ब्राह्मण हुन् गणेश्वरजीका मन्दिर बनाऊ अनि सल्लाह तिन गर्दथे दिन दिनै लौ हुन्छ सबले भनी। श्री श्री सम्वत 42 पनि छ साल 2000 आषाढ मासमा सुरै गरिदिए मन्दिर गणेशको तहाँ। मन्दिर बन्न गयो गणेश्वरजीको लाल गुलाबी छरी। हे विघ्नेश्वर हे प्रभु गणपति पाउ सदामा परी। हाम्रो 42 सालमा अषाढमा जब हामीले सुरु गरेर त्यो मन्दिर बनाएको 42 सालमा मैले त्यो रचेको हो मैले आफै।
म अहिले यस गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 भेउलना मा यहाँ हाम्रा बाजेहरू, सम्मानित बाजेहरू यहाँ दुईजना हुनुहुन्छ। उहाँ खास गरी मैले आज बुझ्न खोजेको कुरा यो भण्डारी परिवारको इतिहासको बारेमा अथवा यो जाँत आज जाँत जुन यो आज असोज 22 गते जुन जाँत हुन गइरहेको छ त्यसको पनि अलिकति इतिहास र समग्रमा हाम्रो भण्डारी परिवार यहाँ कति वर्ष बसोबास भएको भयो, हाम्रो इतिहास के हो, कहिलेदेखि आयो भन्ने कुरा उहाँबाट म त्यो जानकारी लिन गइरहेको छु। हामीसँग यहाँ बाजे हुनुहुन्छ।
हामी यहाँ 500 वर्ष भयो। हाम्रो पुर्खाको रूपाल हो।
हजुरको आफ्नो परिचय एकचोटि दिएर।
मेरो नाम वामदेव भण्डारी। मलाई 85 वर्ष भयो। 85 वर्ष भयो। हाम्रो यो पुर्खा रूपाल हो।
हजुर।
रूपालबाट निरोली गया, निरोलीबाट हामी आएर मैलोडा बस्या, मैलोडाबाट हामी रोखला आएका हौँ। हाम्रो देवता भागेश्वर हो, भागेश्वर देवता हो। हाम्रो भागेश्वर देवता हाम्रो भया हुनाले कालीपाल जर्मनाबाट इतिहास यो कालीपालको आयो भने यहाँ भागेश्वरलाई यो मान्य कुरा हो।
हजुर ठिक छ बाजे, त्यो त भयो। तर यो भागेश्वर हाम्रो देवता यो आज जाँत हुन्छ, तर जर्मनाको पनि तिकतराको पनि सबैका चार गाउँका यहाँ आएर जाँत हुने कारण चाहिँ के हो?
यो चार
भया ठुलो भया हुनाले सबभन्दा ठुलो
भगवान् म भन्नु यो के भन्छ हाम्रो के हो भने बिचारी हामी भागेश्वर हाम्रो देवता हो, ठुलो देवता भए हुनाले यहाँलाई जर्मनी आयो भएर यहाँलाई पूजा अध्याय हाम्रो यही पुर्खा हाम्रो यहाँ पुर्खा घर हाम्रो यही हो। यहाँ पूजा अध्याय भागेश्वर देवतालाई जर्मनी कलिपाल आयो भएर दोहोरो लिएर यहाँ पूजा अध्याय
हजुर, लगभग हजुरले भन्नुभयो यहाँ 500 वर्ष जति भयो यो गाउँमा।
500 वर्ष जति भयो हाम्रो इतिहास।
यहीँ थियो कि यो पल्लोपट्टि कहाँ थियो? मैलोडाबाट सिधै यही गाउँ आया हो?
यही गाउँ आयो।
यही गाउँ।
यहाँ आएर पनि हाम्रो पुर्खा तल उहाँ पनि गयो।
हजुर।
यो के भन्छन् हाम्रो इतिहासले तर भण्डारी सरले भन्नु जो कुरा मलतिर छ उहाँ पनि गएको हो। त्यसपछि उहाँबाट आएर हाम्रो ती बर्खेत पनि बसेको भन्नान्। बर्खेतबाट आएर फेरि यहाँ बस्यो।
हजुरलाई याद भएसम्म
याद भएको कुरा त्यही हो।
याद भएसम्म हाम्रो जो पुर्खा छन् नि, हाम्रो पहिलो पुर्खा चाहिँ को हुन् यहाँ आएका भन्ने केही नाम केही थाहा छ?
हाम्रो राउन्ने भण्डारी भन्ने आएको हो।
अगाडिको राउन्ड भने रुद्र भने पनि उनी हो, राउन्ड भने पनि उनी हो, रुद्र भनेर हुन्छ।
राउन्ने भण्डारी हो। हो। अब हमारा पुर्खा सबैको जान्ने, हाम्रो बड्डा बाजे दशरथ हुन्,
रुद्रदेव
बड्डा बजे चाहिँ दशरथ।
दशरथ हुन् हमारा बड्डा बाजे। त्यसपछि बाजे कृपाराम हुन्।
हजुर। कति भाइ कति छोराहरू?
कृपाराम, यो कुरा भनौँ, कृपाराम हुन्। कृपाराम रघुनाथ हुन्। रघुनाथका जेठा हंसराम हुन्।
हजुर।
हंसरामका 7 भाइ हुन्।
हजुर। ए हजुर।
रघुनाथका छोरा सात भाइ
छोरा 7 भाइ हुन्।
ए सात भाइ को को हुन्?
सात जेठा हंसराम, उहाँ पछाडिका धर्मदेव, उहाँ पछाडिका कामदेव, उहाँ पछिका पुरन्दर, उहाँ पछाडिका गङ्गाराम, उहाँ पछिका
हजुर। हजुर।
कालु
कालुराम भवान दत्त, भवान दत्तका भाइ हरिदत्त हुन्।
भगवान
हरिदत्त कान्छा भया।
कान्छा
कान्छा कान्छा हरिदत्त हुन्।
उनबाट को छन् अहिले उहाँबाट हरिदत्तका सन्तान?
हरिदत्तको तेजराज र गणेश,
हरिदत्तको यो के भन्छ दुर्गा प्रसाद र दुर्गा प्रसाद कान्छाबाट भया।
ए उन कान्छाबाट भए। जेठाको को छन्?
माइलाको डुमरदेव,
जेठाको लीलाधर
ए हजुर, डमरदेव भण्डारी माइलाका भए।
डुमरदेव भण्डारी, भवान दत्तकी अवताली भए।
हजुर।
उहाँ पछाडि गङ्गाराम हुन्।
भवानी अवतार
हजुर, गङ्गा।
गङ्गारामका यो आत्म अन्तराम र वामदेव।
ए हजुर भैया। उन
उहाँ पछाडि कामदेवका
कामदेवका आत्माराम र जयप्रसाद,
आत्मराम र जयप्रसाद।
ए जयप्रकाश भए। उनीहरू जयप्रकाशका को भए अहिले सन्तान?
जयप्रकाशको छोरा पदमराज,
सर। ए पदमराज भए।
के भन्छ त्यसपछि यो हमारा धर्मदेवका शिवराज, टिकादत्त और यो शिवराज सदानन्द, तीन
शिवराज सदानन्द।
अहिले यो हाम्रा गाउँमा अहिले जो हाम्रा पुर्खाहरू पछि अहिले जीवित सबभन्दा जान्ने बुझ्ने अहिले हजुरै हुनुहुन्छ अहिले, होइन?
हुन्, तीन हुन्। बुझेको अब बुढो मै छु बुढो।
सबै हाम्रो पार्टीमा अहिलेको हकमा जेठा वामदेव, वामदेव
जान हो, सबभन्दा जेठा हजुरै हुनुहुन्छ। हाम्रा बाजे ज्योतिष लीलाधर भण्डारी होइन?
जेठाका लीलाधर भण्डारी।
उहाँले केही हजुरलाई अर्ती उपदेश त्यस्तो दिएको?
त्यति सुन्या हौँ कुरा, अब सुनेको कुरा त्यति हो। अब त्यहीभन्दा हामीले अगाडि हाम्रा बुवा बाजे बचपन नै मरिया मूल्य मान्छे हौँ सबै।
हजुर।
यी इतिहास हामीले खासै बुवाबाट त्यतिको सुनेको कुरा हो, त्यसभन्दा कुरा बढी सुनेन।
म रोग पनि धेरै
जो दशरथ छन्, दशरथका 4 छोरा हुन्, तीन छोरा।
हजुर। को को हुन्?
एक कालुराम, उनीहरू अवताली भए।
हजुर।
उहाँ पछाडिका यो कृपाराम,
हजुर।
कान्छा कान्छा कमलदेव, कमलदेवको इतिहास हो
कृपारामका हामीहरू हौँ सबै।
हाम्रो टाकुल्या बाजे चाहिँ उन
हामी हौँ।
कृपारामका
टकुले त भन्ने मात्रै हुन्, उनीहरू नाम धर्मदेव
धर्मदेव हो।
धर्मदेव हो।
हो।
ए उनीहरू त निकै इतिहास छ त त्यहाँ, कहाँ जाने माला जाने बेला पनि त्यहाँ टकुल्या खर्क पनि त्यहाँ भया।
टकुले त उनले टोपी नहाल्ने भए होला, टकुले हो, उनको नाम धर्मदेव हो।
टकुले नहाल्ने नाम धर्मदेव हो।
ए धर्मदेव हो।
टोपी नहाल्ने हुनाले उनीहरू नाम टकुले हो।
हामीलाई बुवाले भाइको जेठा हंसराम, त्यसपछि धर्मदेव, त्यसपछि कामदेव, त्यसपछि पुरन्दर, त्यसपछि गङ्गाराम, त्यसपछि
हजुर। हजुर।
भवान दत्त, भवान दत्त, भवान दत्त र हरिदत्त,
हरिदत्त, भगवान भगवान
ल
त्यति बुझाएको कुरा हो। हामी हाम्रो पुर्खा देवता भागेश्वर हो।
देवता भनेको।
जर्मनबाट देउर आएर यहाँ कलिवारको देउर आएर यहाँ भागेश्वरमा पूजा लगाइन्छ।
ल धन्यवाद।